सो हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ 1K स्पेसलमा चाहिँ मैले हजुरहरूसँग Q&A video लिएर आउँछु भनेको थिएँ। अनि कमेन्ट गर्नुहोला, हजुरहरूले मलाई केही सोध्नुहुन्छ, क्वेसनहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला भनेको थिएँ। र धेरै त गर्नु भएको छैन, जे होस् थोरै थोरै भए पनि कमेन्टहरू गर्नुभएको छ। हाम्रो चाहिँ छेत्री बोय भन्ने चाहिँ ज्यूले चाहिँ दाइ हजुरको गर्लफ्रेन्ड के यस्तो गर्लफ्रेन्ड कतिवटा छ भन्नुभएको छ। यसको जवाफ म दिन्छु है, मेरो गर्लफ्रेन्ड चाहिँ छैन अहिले चाहिँ। अनि एउटा माइक किन्न पर्यो, ब्याकग्राउन्ड साउन्ड धेरै आयो हजुर भन्नुभएको छ। त्यस्तो आउँछ र मेरो भ्लगमा ब्याकग्राउन्ड साउन्ड खोइ आएको रहेछ भने पनि माइक चाहिँ सोच्न चाहिँ सोचिरहेको है मैले। माइकहरू चाहिँ नर्मली बोल्नलाई चाहिँ एकदम आफ्नो साउन्ड मात्र आउँछ नि त, माइक लियो भने चाहिँ राम्रो हुन्छ। सो माइक छिटै लिन्छु होला है मैले, त्यो पनि मैले सोचिरहेको छु। अब त्यस्तै त हो है, बिस्तारै बिस्तारै लिँदै गरौँला माइक है। अनि हजुर 12 पास गरेर बस्नु भएको हो भाइ, पक्कै पनि है, छेत्री भाइ 12 पासै गरेर बसेको। अनि हाम्रो तारानाथ आचार्यज्यूले चाहिँ तपाईँको उमेर कति हो भन्नुभएको छ। मेरो उमेर चाहिँ अहिले ठ्याक्कै 23 वर्ष भयो है म चाहिँ। अनि युट्युबबाट कति पैसा आउँछ भन्नुभएको छ। युट्युबबाट कति पैसा आउँछ हजुर? युट्युबबाट चाहिँ अहिलेसम्म चाहिँ आएको छैन है मेरो पैसा चाहिँ, किनकि 1K पुग्दैमा युट्युबबाट चाहिँ पैसा आउँदैन। 1K मात्र होइन, वाचिङ टाइम पनि पुग्नु पर्दो रहेछ। 4000 वाचिङ टाइम पुगेपछि चाहिँ पक्कै पनि पैसा आउँछ होला। हेरौँ अब मोनिटाइज गरेपछि चाहिँ के कस्तो हुन्छ, बिस्तारै बिस्तारै है। अनि करण गौतम ज्यूले चाहिँ पार्टी कहिले हो भन्नुभएको छ। पार्टी हुन्छ है बिस्तारै बिस्तारै भन्दा पनि छिटै हुन्छ है पार्टी चाहिँ। म बोलाउँछु है करण गौतम भाइलाई, पक्कै पनि पार्टी खान एकदम कुरिरहेछन् भाइले अस्ति नैबाट हो। मेरो 500 सब्सक्राइबरबाटै कुरिरहेको थिएँ, 1000 पुगिसक्यो, दाइले पार्टी नै दिएन भन्दै होलान्, तर म दिन्छु पक्कै पनि। अनि एलिजा सोडारीले चाहिँ तपाईँले युट्युब जर्नी कहिलेबाट स्टार्ट गर्नुभएको भन्नुभएको छ। मैले युट्युब जर्नी स्टार्ट गरेको चाहिँ 4 महिना, आज कति भयो, 4 महिना लगभग 18 दिन भयो है। मैले युट्युब जर्नी स्टार्ट गरेको चाहिँ 4 महिना 18 दिन भयो। 4 महिना 18 दिन, आजसँग चाहिँ 4 महिना 18 दिन भयो है। कहाँ पुगेको थिएँ म? अनि हजुरको एज कति हो भन्नुभएको छ। मेरो 23 वर्ष हो है, अघि मैले भनिसकेको छु। अनि हजुरलाई मनपर्ने युट्युबर को हो भन्नुभएको छ। मलाई यो मनपर्ने युट्युबर चाहिँ मैले चाहिँ पहिलेदेखिबाट हेर्ने भनेको एमआरबी दाईको भ्लग हो। अनि त्यस्तै गरेर सिजन बानिया दाई नि मनपर्छ, मैले सिजन बानिया दाईको नि हेर्छु है। अनि त्यसपछि गएर सुरुमा हेरेको भनेको चाहिँ मलाई पृथ्वी जोशीको है, कसम यस्तो बेस्ट लाग्थ्यो कि सुरु सुरुमा पृथ्वी जोशीको भ्लगहरू एकदम कमेडी टाइपको हुन्थ्यो। म चाहिँ कुरेरै हेरेको थिएँ है पृथ्वी जोशीको चाहिँ, बेलुका ठ्याक्क 6 बजे अपलोड हुन्थ्यो भ्लगहरू चाहिँ, मैले कुरेरै हेरेँ है। अनि पहिल्यैदेखिबाट मैले भेट्न पनि भेटाएको छु पृथ्वी जोशीलाई, हाकिम चोकमा भेटाएको छु। त्यो फोटो चाहिँ कता कता छ खोज्न पर्छ, तर भेटेर मैले फोटो पनि खिचाएको छु है पृथ्वी जोशीसँग चाहिँ। अनि सुदीप बोकटी ज्यूले चाहिँ भ्लग स्टार्ट गर्ने सोच कहाँबाट आयो भन्नुभएको छ। मेरो भ्लग स्टार्ट गर्ने सोच चाहिँ, सोच भन्दा पनि मैले पहिल्यैदेखिबाट भ्लगिङ टाइपको भिडियोहरू चाहिँ बनाउँथेँ है, नर्मल्ली त्यत्तिकै हाँसी मजाकमा चाहिँ बनाउँथेँ, तर भ्लग भन्ने भनेरै चाहिँ होइन कि जस्तो कि कहीँ के रमाइलो भयो भने चाहिँ यो उहाँ हो यस्तो टाइपको बनाउँथेँ मैले पहिलेदेखिबाट। तर चाहिँ अब सोच भन्दा पनि ठ्याक्कै एक दिन चाहिँ डेरी जाँदै थिएँ, डेरी जाने बेलामा चाहिँ एलिज भाइ र म थियौँ। अनि बनाइदिनु नि दाइ भ्लग बनाउनु राम्रै हुन्छ भन्ने कुरा गरे भाइले पनि, ल बनाइदिउँ न त भनेर चाहिँ त्यहाँबाट स्टार्ट गरेको मैले भ्लग बनाउन चाहिँ बिस्तारै बिस्तारै डेली भ्लगहरू हाल्दै गएँ। अनि बनाउन चाहिँ बनाउने भ्लग कसरी बनाउनु त नि भाइ भनेर मैले सोधेँ, नर्मली टाइपको, तर सर्ट भिडियोहरू चाहिँ हाल्नु दाइ, लङ भिडियोहरू चाहिँ खासै हेर्दैनन् मान्छेहरूले भन्ने कुरा चाहिँ गऱ्यो भाइले चाहिँ। त्यही भएर चाहिँ मैले लगभग 5 मिनट जतिको, 6 मिनट जतिको भ्लग चाहिँ मेरो स्टार्टिङ भ्लगमा छ। हजुरहरूले हेर्नु भएको छैन भने पनि हेरिदिनु होला। फर्स्ट भिडियोमा चाहिँ मैले चाहिँ भगवान्लाई चाहिँ दुध चढाएर चाहिँ हामी डेरी जान्थ्यौँ नि त, अनि डेरी जाने बेलामा चाहिँ भगवान्लाई दुध चढाएर चाहिँ भ्लग बनाएको थिएँ सुरु दिनको भ्लग चाहिँ। त्यो हेर्नु भएको छैन भने पनि हेरिदिनु होला हजुरहरूले है। सुरु भ्लग चाहिँ मेरो त्यही नै थियो, त्यहीँबाट चाहिँ ल भ्लग बनाऊँ न त कति दिनसम्म सकिँदो रहेछ भनेर चाहिँ बनाएको थिएँ। तर मान्छेहरूले भन्थे भन्न चाहिँ है, सक्दैनस् तैँले डेली भ्लग गर्न सक्दैनस्, 2-4 दिनको नाटक हो त्यो भ्लग बनाउने चटक हो जस्तो तरिकाले चाहिँ भन्थे मान्छेहरूले। तर गर्दै गइयो, आज 4 महिना 18 दिनसम्म चाहिँ गर्दैछ डेली भ्लगै है। अब हेर्दै जाऊँ कहिलेसम्म सकिन्छ है, बिस्तारै बिस्तारै। तर छिटै चाहिँ छोड्नेवाला चाहिँ छैन मैले, सकेसम्म केही बाध्य केही अप्ठ्यारो नपरेसम्म चाहिँ छोडिन्न है। अब केही परिस्थिति आफ्नै कारणवश चाहिँ छोड्न पऱ्यो भने चाहिँ त्यो अब भगवानै जानुन् है, केही छैन। अनि कहाँ पुगेको थिएँ म, सफल आचार्य ज्यूले चाहिँ खुट्टा तान्ने मान्छे कतिको आउँछन् भ्लग गराउँदा भन्नुभएको छ। खुट्टा तान्ने मान्छे चाहिँ अहिलेसम्म आएको छैनन् है। खुट्टा तान्ने मान्छे अब कस्तो प्रकारको हुन्छ खुट्टा तान्ने मान्छे, मतलब कि अब मैले अब नर्मल्ली भ्लग बनाएर हिँडिरहेको हुन्छु नि त, मैले भ्लग बनाएर हिँड्ने बेलामा बाटोहरूमा ए के मोबाइल ठडाएर हिँड्ने बेला यस्तो मोबाइल ठडा जति बेला नि मोबाइल ठडा हिँडेछ भन्ने मान्छेहरू चाहिँ हुन्छन् होला। मेरो पछाडि कुरा काट्ने मान्छेहरू चाहिँ धेरै होलान् है। त्यही पनि बाहिर पछाडि कुरा काट्ने मान्छेहरूको हामी चाहिँ मतलब गर्न हुन्न, आफ्नो स्टार्टिङ भ्लग बनाउँदै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ। अरूको कुरा सुन्न लाग्यो भने धेरै पछाडि परिन्छ है, त्यही भएर चाहिँ। अनि त्यसपछि अब भ्लग बनाउँदै गऱ्यो भने चाहिँ ए यता नदेखा के बनाएको यस्तो भन्ने टाइपको चाहिँ हुन्छ। तर धेरै नै सुनेको छु यस्तो यस्तोहरू, हाट बजारमा जाँदाखेरि पनि के बनाएको यस्तो भन्ने टाइपको मैले भिडियो पनि हालेको थिएँ है। अनि कतै गइयो भने चाहिँ नबनायो के बनाएको भन्ने टाइपको हुन्छ नि त, त्यस्तो टाइपको। अनि त्यसपछि सब्सक्राइबर कति छ भन्दाखेरि 1K छ, ए 1K छ्या भन्ने टाइपको नि हुन्छ है। त्यही भएर चाहिँ हामी सानो युट्युबरहरूलाई चाहिँ बिजोग चाहिँ यही छ कि अब जस्तो कि टाढा गइन्छ भ्लग बनाइन्छ अनि हजुरको युट्युब च्यानलको नाम के हो भन्छन्, अनि त्यसपछि सोच्ने क्वेसन भनेकै सब्सक्राइबर कति छ भनेर सोध्छन्, अनि 1K भन्नुपर्छ नि मुख फाल्छन् कि मान्छेहरूले। सो बिस्तारै बिस्तारै त्यो मुख फाल्ने पनि बन्द गराउनुपर्छ हामीले सबैजना मिलेर है। अनि कान्छो भाइले चाहिँ तपाईँको गर्लफ्रेन्ड को हो भन्नुभएको छ। तपाईँको गर्लफ्रेन्ड को हो? मेरो गर्लफ्रेन्ड चाहिँ छैन है, मेरो गर्लफ्रेन्ड चाहिँ। तर बिस्तारै बिस्तारै समय परिस्थिति चाहिँ अब के हुँदै जान्छ, अहिले चाहिँ छैन हालसालको लागि चाहिँ। अब यो कुरा चाहिँ धेरै नखोलौँ है। सो सकिसक्यो हजुरहरूको कमेन्टहरू पनि यति नै आएको थियो कमेन्टहरू चाहिँ। अरू चाहिँ नर्मल्ली अब पानको पात जस्तोहरू त्यस्तो चाहिँ आएको छ, अरू क्वेसनहरू चाहिँ छैन। अनि त्यसपछि हजुरहरू पनि युट्युब च्यानल सोच्दै हुनुहुन्छ भ्लगिङ भने चाहिँ गर्नुहोला। अनि मेन कुरा भनेको भ्लगिङमा चाहिँ लजाउन हुँदैन है। अनि 1K पुग्यो, 1K मा चाहिँ म भनिहाल्छु हजुरहरू क्वेसन नगर्नु भएको रहेछ, त्यही पनि हजुरहरू नगरे पनि यो उमे भ्लग्स मलाई धेरैजनाहरूले बाटोमा पनि सोध्नुहुन्छ है। मलाई चाहिँ दीपक कँडेल भन्दा पनि मलाई आजभोलि चाहिँ उमे भ्लग्स भनेर चाहिँ चिन्नुहुन्छ, उमे दाई भनेर चिन्नुहुन्छ है धेरै जस्तो मान्छेहरूले चाहिँ। म जहाँ जहाँ गएँ भने नि ऊ उमे दाई आउनु, ऊ उमे दाई आउनु भन्नुहुन्छ। मेरो नाम चाहिँ दीपक कँडेल हो है, को कोलाई थाहा छ थाहा छैन। अनि त्यसपछि मेरो उमे भ्लग्स चाहिँ मैले राखेको चाहिँ अब भ्लग जर्नी स्टार्ट गर्ने बेला भयो। अनि मलाई चाहिँ यो युट्युब कसरी खोल्ने यताउता केही थाहा थिएन, वाइटी स्टुडियो भन्ने केही थाहा थिएन मलाई, साँच्ची हो युट्युबको बारेमा केही नलेज पनि थिएन। अनि शिशिर भाइसँग चाहिँ अनि मैले चाहिँ सोधेँ यो कसरी हो भनेर चाहिँ शिशिरले युट्युब च्यानल खोल्दै थियो मेरो चाहिँ सुरुचोटि चाहिँ। अनि त्यसपछि के राख्ने त नि नाम भन्ने चाहिँ सोच्यौँ हामीले चाहिँ। सोच्ने बेलामा चाहिँ दीपक भ्लग भन्ने चाहिँ कस्तो अर्कै टाइपको लाग्यो क्या, मतलब आफ्नो नामले नि के राख्ने अलिकति युनिक टाइपको राखौँ न त भ्लगिङ भन्ने टाइपको भयो। अनि त्यसपछि उमे भन्नाले चाहिँ मलाई चाहिँ एकजना मेरो दिदीको छोराले र मेरो बहिनी सिर्जा बहिनीले चाहिँ दुईजनाले चाहिँ सागरले र सिर्जा बहिनीले चाहिँ उमे उमे भन्थे कि, मेरो न्वारानको नाम चाहिँ उमाकान्त हो, न्वारानको नाम चाहिँ, त्यही भएर चाहिँ उमे उमे भन्थे। अनि त्यही भएर चाहिँ तिनीहरूले भनेको उस भएर अनि राखौँ न त उमे भ्लग्स राखौँ न त, अलिकति युनिक टाइप पनि हुन्छ, सुनिन्छ पनि, अलिक कमेडी टाइप पनि छ उमे भन्ने टाइपको होइन, नामै उमे हो नि त। अनि त्यही भएर चाहिँ ल उमे नै राखौँ भन्ने भयो। अनि त्यही भएर चाहिँ उमे भ्लग्स राखेको है मैले चाहिँ। त्यो चाहिँ हजुरहरूले क्वेसन गर्नुभएको थियो रहेनछ, तर बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ धेरैजनाले सोध्नुहुन्छ यो चाहिँ, दाइ हजुरको नाम त दीपक कँडेल हो तर उमे राख्नु भएको छ किन हो? भ्लगिङ स्टार्ट गरेँ। भ्लगिङ स्टार्ट गरिसकेपछि मान्छेहरूले हजुरहरूलाई सोध्ने क्वेसन भनेको एउटा हुन्छ, पैसा कति आयो भन्ने टाइपको हुन्छ नि त। पैसा अब कति आउँछ, के हुन्छ, कति आउँछ भन्ने कुरा पनि अब बिस्तारै बिस्तारै गर्दै गइन्छ। अब धेरै युट्युबमा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ, थाहा छ हजुरहरूलाई पनि है। त्यत्तिकै भाइरल हुँदैन, केही राम्रो कन्टेन्टहरू दिन सक्यो भने चाहिँ युट्युब जर्नी चाहिँ अलिकति अगाडि बढ्छ। सो पैसा चाहिँ अहिले चाहिँ आउँदैन है, युट्युबमा चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्छ। अनि के भन्न आएको थिएँ बिर्सेँ यार। ए युट्युब चलाएर भिडियो बनाएर के गरिस् त, पैसा नि आएन तेरो, यस्तो टाइपको मान्छेहरूले भन्छन् होला, सोच्छन् होला है।
तर चाहिँ जे जस्तो भए पनि मलाई चाहिँ हिजो अस्तिसम्म नचिन्ने मान्छेहरूले, यो को हो भन्ने टाइपको मान्छेहरूले, को हो भन्ने मान्छेहरूले चाहिँ मेरो एरियामा चाहिँ मलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ भरतपुर 28मा चाहिँ चिन्नुहुन्छ। मेरो यही भ्लगको स्टार्टिङबाटै है, मैले भ्लग बनाएकै कारणले चाहिँ मलाई चिनिदिनुहुन्छ उमे दाई भनेर। मेरो नामसँग भन्दा पनि मेरो चाहिँ युट्युब च्यानलसँग चाहिँ मलाई जोडेर चाहिँ चिन्नु भएको छ। त्यही नै हो मैले कमाएको चाहिँ, हजुरहरूको माया नै हो है, कमाएको अहिलेसम्मको लागि। र यति नै हुन्छ होला आजको लागि चाहिँ। अब के के क्वेसनहरू छ अब बिस्तारै लिएर आउने छु, अरू हजुरहरूको क्वेसनहरू छ भने पनि राखिदिनु होला, कमेन्ट गरिदिनु होला। यति भन्दै आजको लागि चाहिँ यहीँ बिदा माग्छु र अबको जर्नीहरू कसरी अगाडि बढ्छ हजुरहरूको साथ सपोर्टले गर्दाखेरि नै हो है। सो अहिलेसम्म धेरै माया देखाइदिनु भएको छ, अझै पनि माया देखाइदिँदै जाऊँ है त। सधैँ भिडियोहरू हेर्दै जानु होला। हस् त, धन्यवाद।